बालेन सरकारको 15 दिन के के बाचा पुरा भएनन् त? बालेन शाहको नेतृत्वमा सरकार बनेको 15 दिन पुरा भइसक्यो। 100 बुँदे एक्सन प्लान लिएर आएको यो सरकारले सुरुवाती 15 दिनमा के के गर्न सकेनन् त? आउनुहोस् हेरौँ। छानबिन समिति। भदौ 24 को घटना छानबिन गर्न एक हप्ताभित्र समिति बनाउने भनिएको थियो, तर 15 दिन पुग्दा पनि अत्तोपत्तो छैन। डिजिटल सेवा। नागरिकले सर्टिफिकेट मोबाइलमै डाउनलोड गर्न पाउने व्यवस्था 15 दिनभित्र नै गर्ने बाचा थियो, जुन अझै अधुरो छ। भ्रष्टाचार नियन्त्रण। सम्पत्ति छानबिन समिति गठन र भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्ययोजना पनि कागजमै सीमित देखिन्छ। अरू अलमल्लमा परेका बुँदाहरू पनि हेरौँ। प्रत्येक जिल्लामा चिस्यान केन्द्र, कोल्ड स्टोरको अध्ययन गर्ने र नेपाललाई आरोग्य पर्यटनको हब बनाउने रणनीति 15 दिनभित्र ल्याउने भनिएको थियो, तर अहिलेसम्म कुनै ठोस प्रगति देखिएको छैन। न त दलित र बहिष्कृत समुदायका लागि ल्याइने भनिएको सुधारका कार्यक्रम नै आएका छन्। मन्त्री परिषदमा बैठकहरू त बसेका छन्, तर आफ्नै कार्यसूची अनुसार काम हुन नसक्दा आम नागरिकमा आशासँगै निराशा पनि बढ्न थालेको छ। यो सरकारको सुस्तता हो कि कर्मचारी तन्त्रको असहयोग? तपाईँलाई यो 15 दिनको प्रगति कस्तो लाग्यो? कमेन्ट गर्नुहोस्।